ठिकै हुनु रहेछ जति।
कुराकानीका लागि आज हामीसँग कुराकानीका निम्ति हामी दमकमा आइपुगेका छौँ र आज हामीसँग कुराकानीका निम्ति चर्चित व्यक्तित्व डिल्लीराम खनाल हामीसँग हुनुहुन्छ। खनालजी, स्वागत छ।
हजुर, धन्यवाद।
डिल्लीजी, चुनाव लागेको छ, तपाईँ पनि दमकको स्थानीय, दमक नगरपालिकाको। आज दमकमा गठबन्धन र नेकपा एमाले चुनावी मैदानमा छन्, अन्य दलहरू पनि छन्, तर मुख्य गरी गठबन्धन र नेकपा एमालेको आज एकै दिन फरक फरक स्थानमा दमकमा भव्य कार्यक्रमहरू सम्पन्न भए। के पाउनुभयो दमकको ओलीको क्षेत्रको जुन चर्चा छ अहिले, यो क्षेत्रमा राजनीति कसरी अगाडि बढेको छ र तपाईँले कस्तो पाउनुभयो अहिले दलहरूको प्रतिस्पर्धा हेर्दा के देख्नुहुन्छ?
अनि मुख्य कुरो त अब राजनीति त नेपालमा भएन नै होइन, किनभने यो अराजनीतिक हो। यो राजनीतिलाई यसरी चाहिँ जोड्न मिल्दैन यो परिवेशमा। किन भन्दाखेरि नेपाली जनताहरू जहिले पनि प्रताडित हुनु परेको अवस्था छ। जस्तो अब आजको तपाईँले जुन सभाको कुरा गर्नुभयो होइन, यही सभाकै विषयमा पनि कुराकानी गर्नुपर्दाखेरि तपाईँको चाहिँ अब गठबन्धन एकातिर छ, अब एमाले एक्लो छ होइन। अब फेरि यहाँ चाहिँ कस्तो भयो भनेदेखि गठबन्धनको उम्मेदवार पनि अब बाघ बराबरै हो होइन। अब यता चाहिँ नि एमालेको चाहिँ उम्मेदवार पनि तपाईँको चाहिँ नि सिंहनी भन्छन् नि, त्यो चाहिँ नि क्वालिटीको हुनुहुन्छ। अब अहिले चाहिँ नि अब के छ भन्दाखेरि अब यहाँ आएर चाहिँ नि र्याली गर्ने अनि तपाईँको चाहिँ आमसभा जुन चाहिँ नि भयो नि, नाचगान आदि इत्यादि पनि देखेँ मैले होइन। तर मैले चाहिँ नि यहाँलाई प्रश्न भन्नुपर्दा के हो भन्दाखेरि मेरो अनुभव यो चाहिँ तपाईँको चाहिँ जुन व्यक्तिहरू हिँडिरहेछन् नि यो 46-48देखि अहिलेसम्म अधिकांश बिचरा त्यही अनुहार देखेँ कि मैले।
46-47देखि जो पार्टीमा एमाले, काङ्ग्रेस, राप्रपा भनेर हिँडिराखेका छन् तिनै मान्छेहरू देख्नुभयो, युवा पिँढीले आकर्षित गर्न सकेन भन्ने हो।
हजुर हजुर, तिनै छन् है। युवा पिँढी त तपाईँको यहाँ हुँदै भएन नि, सबै चाहिँ तपाईँको चाहिँ नि अस्ट्रेलिया, अमेरिका, क्यानाडा होइन उच्च शिक्षा हासिल गर्न भनेर उता लागेका छन्। बाँकी भनेको चाहिँ नि राजधानी केन्द्रित भए, जस्तो म पनि राजधानी केन्द्रित नै छु। र कतिपय तपाईँको के छ भन्दाखेरि चाहिँ साउदी मरुभूमिमा पनि त अब चाहिँ तपाईँको भेडा बाख्रा चराउन जानु पर्यो होला। भनिसके पछाडि जो चाहिँ नि यहाँ दमकलाई नै थाथलो बनाएर बस्नु भएको छ अनुहार मैले त्यही देखेँ कि। अनि मैले जिस्काएँ पनि, गलेको छैनौ अहिलेसम्म भन्छु होइन, के गर्ने, बहुदल हो, एक एकवटा दलको कार्यकर्ता नभई सुख छैन भन्ने कुरा भयो कि। यो चुनावी तपाईँको चाहिँ सभा आदि इत्यादि यो जुन चाहिँ तपाईँको चाहिँ देख्नु पनि ध्वजा पताका चाहिँ त्यो झन्डा सन्डा आदि इत्यादि, अब यो चाहिँ कस्तो भयो त भन्दाखेरि तपाईँको चाहिँ नि यदि साँच्चै नै तपाईँको चाहिँ नि यसलाई सही सदुपयोग गर्ने हो भने जब जाडो महिना सुरु हुन्छ नि, हुम्ला जुम्ला तपाईँको चाहिँ त्यो जिल्लामा जुन चाहिँ तपाईँको एउटा चरम समस्या हुन्छ ओढ्ने ओछ्याउनेको होइन, लत्ता कपडाको पुग्छ के त्यहाँ दिन। र चाहिँ तपाईँको चाहिँ तराईमा पनि के छ त भन्दाखेरि यो चिसो मौसममा कठ्याङ्ग्रिएर जुन शीतलहर एउटा चल्छ होइन, त्यहाँ ती जनताहरूलाई चाहिँ दिन पुग्दैन कि। हाम्रो त्यो भयो राजनीति। त्यसैले म यसलाई चाहिँ अराजनीति भन्छु कि यसले गन्तव्यमा हामी पुग्न सक्दैनौँ। यो तरिकाको चाहिँ तपाईँको चाहिँ चुनावी चाहिँ प्रचार प्रसार यो तडक भडक होइन, यसले हामी गन्तव्यमा पुग्न सक्दैनौँ।
होइन, जसरी ओलीलाई जसरी पनि घोडाबाट ओह्राल्ने र सत्ताबाट हटाउने भन्ने कुरामा प्रचण्डजी, काङ्ग्रेस एमाले भित्रको फुटेको माधव नेपालजी, प्रचण्डजीहरू सफल हुनुभयो। सत्ता टुट्ने कुरा, सत्ताबाट ओलीलाई ओह्राल्ने कुरामा उहाँहरू सफल हुनुभयो। तर अब तल ग्राउन्डबाट पनि ओलीलाई बढार दिने भन्ने खालको जो गठबन्धनको एउटा रणनीति देखिएको छ अहिले दमकमा, विशेषतः ओलीकै गृहनगरमा चाहिँ ओलीलाई धक्का दिने, दाँतमा ढुङ्गो लगाइदिने भन्ने ढङ्गले जसरी आइराखेको स्थिति हो गठबन्धन, यो सम्भव होला या नहोला, के देख्नुहुन्छ?
होइन, असम्भव भए त यो किसिमको गठबन्धन हुँदैन थियो होइन। असम्भव भन्ने कुरा त केही पनि छैन नि त। जस्तो यही क्षेत्रमा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि ओली पनि त पराजित भएको क्षेत्र हो, एमाले पनि तपाईँको चाहिँ संसदमा चाहिँ उपनिर्वाचनमा चाहिँ एमाले पराजित भएकै चाहिँ क्षेत्र हो यो ठाउँ होइन। त्यसो भए हुनाले मैले के देखिरहेको छु भन्दाखेरि जस्तो केपी शर्मा ओलीको तपाईँले जुन नाम जोड्नुभयो नि, अब उहाँसँग कस्तो छ भने उहाँका पनि आफ्ना ग्रुपका जो जति व्यक्ति छन् त्योदेखि बाहेक चाहिँ पार्टीमा दुःख गर्नेहरूको चाहिँ नि सम्बोधन भएन भन्ने एक किसिमको चाहिँ आक्रोश पनि देखेँ मैले। अब आक्रोश त्यो पनि छ र सँगसँगै यहाँ कस्तो छ भन्दाखेरि अब जसलाई चाहिँ प्रमुखमा चाहिँ उभायो पार्टीले होइन, गीता अधिकारी, उहाँको नामै काफी छ कि उहाँको चाहिँ एउटा जुन एउटा क्रेज छ मतदातामा होइन। अब उहाँ चाहिँ एउटा एकदम शिक्षित वर्गमा अब सायद यति बेला त म क्याम्पसको चाहिँ क्याम्पस चिफ भइसक्ने चाहिँ योग्यताको व्यक्ति उहाँ। अब मैले के भनेको थिएँ भने उहाँलाई त चाहिँ राष्ट्रिय योजना आयोगमा चाहिँ राखियो भने होइन, उहाँले चाहिँ एउटा समग्र चाहिँ मुलुकको चाहिँ एउटा रेखा कोर्न सक्ने उहाँको चाहिँ एउटा त्यो खुबी छ भनेर मैले पटक पटक भने पनि थिएँ। अब लामो समयसम्म चाहिँ तपाईँको चाहिँ पार्टीमा रहेर काम गरेका केही चाहिँ साथीभाइहरूलाई चाहिँ भित्र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गीता अधिकारीलाई चाहिँ यहाँ ल्याउँदा छाती पोलेको मैले चाहिँ महसुस गरेको छु। जो एमालेमै रहेर चाहिँ अब हामी यो त्यो भनेर चाहिँ हिँडिराख्ने जुन छन् एउटा केही वर्ग छ क्या त्यहाँ, अब उनीहरूको त छाती पोल्यो। किन भन्दाखेरि अब चाहिँ नि कथम कदाचित यहाँ चाहिँ नि एमाले जित्ने होइन नि त अहिले त, त्यो त गीता अधिकारीको कुरो छ। गीता अधिकारीले मेयरमा चाहिँ चुनाव जितेको खण्डमा हाम्रो अहिलेसम्मको राजनीति लगानी जे जति थियो त्यो पत्ता साफ हुने भयो भन्ने चाहिँ त्यो वर्गलाई छ। त्यो वर्गलाई त्यो भइसके पछाडि त अब उनीहरूले के गर्छन्, जरा काट्नपट्टि लाग्छन्। यो हुन्छ राजनीतिमा, यो मैले देखाएको छु, धेरैको देखाएको छु। र अब कथम कदाचित चाहिँ तपाईँको चाहिँ त्यही पार्टीभित्रैबाट अन्तर्घात गरेर गीता अधिकारीलाई हराउन सक्यो भने अनि हामी चाहिँ गोवन साहबले फडा फुलाए जस्तो फुलाउन सक्छौँ भन्ने किसिमका पनि चाहिँ अब यहाँ त्यो अहिले त छन् नि त, अहिले छन् ती छन् ती चाहिँ वर्गहरू।
प्रवृत्तिहरू देखिए एमाले भित्र त्यस्तो देखिएको छ। होइन, त्यो वर्ग त माधव नेपालको पङ्क्तिसँगै विभाजन हुँदा किनारा लाग्यो भन्ने भनाइ छ नि त, अहिले पनि छँदैछ।
र अब अर्को लागेनन्, ती भित्रै छन् है, छँदैछन्। अब त्यहाँनिर तपाईँको कस्तो छ भन्दाखेरि अर्को कुरो फेरि बुझ्नुहोस् है, अब चाहिँ तपाईँको चाहिँ नि यदि गठबन्धनको उम्मेदवारले चुनाव जित्ने हो भने ओलीलाई फेरि ठुलो डर हुन्छ। उनलाई चाहिँ के हुन्छ भने ओहो साँच्चै पो यो त चाहिँ ग्रासमै म त कमजोर भइसकेको रहेछु, मेरो त भत्किसकेको रहेछ भन्ने महसुस हुन्छ केपी शर्मा ओलीलाई। र उहाँ यो ठाउँबाट चाहिँ चुनाव लड्नको निम्ति डराउनुहुन्छ र उहाँले अर्को कुनै तपाईँको सुरक्षित क्षेत्र खोज्नुपर्ने अवस्था आउँछ। त्यो अवस्थामा चाहिँ के हुने भयो त, अब कसलाई उठाउनु त, अब यहाँ संसद त उठाउनु पऱ्यो नि त भन्दाखेरि चाहिँ नि तपाईँको एक कार्यकाल मेयर पछाडि भनेको गीता अधिकारी नै हो फेरि होइन। अब भनिसके पछाडि ए बाबा हिजो त म क्याम्पस पढाउँदा पढाउँदै चाहिँ अब यहाँ उपमा ल्याएर अहिले चाहिँ हाम्रो चाहिँ राजनीतिक भाग खोज्न आउने भन्ने त हुन्छन् नि त। अब राम थापाको फेरि कस्तो छ भन्दाखेरि गठबन्धनको चाहिँ मेयरको उम्मेदवार अब अहिले सिङ्गो चाहिँ तपाईँको चाहिँ माओवादी होइन, र उता चाहिँ कङ्ग्रेस र यता तपाईँको चाहिँ राप्रपा। अब राप्रपाको के छ भन्दाखेरि ऊ सङ्गठनिक हिसाबले चाहिँ त्यति कमजोर पनि होइन है यो ठाउँमा। राम थापाको फेरि पर्सनल व्यक्तिगत मत छ, फेरि यता गीता अधिकारीको पनि छ फेरि व्यक्तिगत मत। जस्तो अब पहिले पनि तपाईँको के छ भने जुन सरदरमा चाहिँ राप्रपाले मत ल्याउने हो नि त्योभन्दा 2-4 हजार बढी त जहिले ल्याएकै हो राम थापाले है। र अघिल्लो चुनावमा पनि तपाईँको चाहिँ नि मेयरको उम्मेदवार भन्दा उपमेयरमा हुनुहुन्थ्यो नि त गीता अधिकारी, उहाँले चाहिँ तपाईँको चाहिँ 2000 प्लस मत ल्याउनु भएको त्यो लोकप्रिय मत हो कि त्यो। त्यो भइसके पछाडि तपाईँको के हुन्छ भन्दाखेरि अब है ओलीले चाहिँ कुनै पनि हालतले चाहिँ जित्नुपर्छ जिताउनुपर्छ भनेर उर्दी त जारी गर्नुभयो पक्कै पनि आज होइन। तर त्यो वर्ग त्यो तह र त्यो तब्काकाले मान्छन् मान्दैन। फेरि आज अर्को कुरो म तपाईँलाई भनिदिन्छु, वडा नम्बर 7 पहिलेको चाहिँ नि 12 नम्बर वडा थियो कि त्यो, अनि त्यो वडामा तपाईँको के भयो त भन्दाखेरि चाहिँ नि त्यहाँ जुन सदस्यको उम्मेदवार गुमान सिंह तपाईँको चाहिँ तामाङ, विजय तामाङ पनि भनिन्छ, अब उनको चाहिँ हामीले चाहिँ भापुङ भनेर बोलाउँथ्यौँ कि साथी हो मेरो बाल्यकालदेखिको साथी हो। उनी चाहिँ पहिलोपल्ट तपाईँको चाहिँ अघिल्लो चुनावमा भनौँ न माओवादी केन्द्रबाट चाहिँ वडाध्यक्षको उम्मेदवार, अलिकति प्रभावशाली नै व्यक्ति हो, खेलाडी पनि हो होइन। अब यसपालि चाहिँ अब उनी एमालेमा प्रवेश गरे, अब केही कुरो उनलाई शर्त थियो होला, अब त्यो पुरा भएन सायद, मैले सुनेअनुसार चाहिँ वडाध्यक्ष दिने भन्ने कुरो थियो अरे। त्यो नभइसके पछाडि आज गठबन्धनकै सभामा आएर उनले चाहिँ प्रेस विज्ञप्ति पनि जारी गरेर त्यहाँ आएर उनले घोषणा गरे म चाहिँ गठबन्धनलाई नै बरु गर्छु, स्वतन्त्रै बरु बस्छु भन्ने हिसाबले। त्यहाँ अलिकति बिग्रिएको छ। त्यहाँ दमकको चाहिँ वडा नम्बर 2 मा राजु धिमाल, त्यो मेरो छिमेकी भाइ हुन् होइन, उनले पनि तपाईँको चाहिँ लोकप्रिय मत ल्याउने व्यक्ति हो कि। त्यो भाइ चाहिँ कस्तो छ भने उनको अब अहिले म यसो हेरेको निकै चाहिँ दलबल छ। अब उनले पनि चाहिँ अघिल्लोपल्ट तपाईँको चाहिँ नि उही नगर सदस्यमा निर्वाचित भएको थियो भाइ होइन, अहिले भनेको वडा अध्यक्षमा बाघी हालेको छु भनेको छन्। उनलाई पनि फकाउने प्रयत्न त भयो नि त, उनी मानिराखेका छैन। भनेपछि सहज चाहिँ कसैलाई पनि छैन यहाँ। तर गठबन्धनले खुट्टा कमाएन धर्म छाडेन भने चाहिँ तपाईँको चाहिँ पल्लाभारी फेरि यता देखिन्छ कि गठबन्धनतिर।
गठबन्धनतिर।
अब यसरी हुन्छ उसरी हुन्छ जसरी हुन्छ ओली हराउ अभियान भनेर चाहिँ हिँडेका छन्। र यो अलिकति फेरि राप्रपाको के भइदियो भने त्यो जुन लिङ्गदेनले एकपल्ट नेपाली कङ्ग्रेसको अधिवेशनमा गाउँघरतिर कोही नेता आयो भने नेता आयो भन्दैनन्, चोर आयो भन्छन् भन्ने कुरो छ नि। अब चोर आयो भन्छन् भनिसकेपछि त्यो एउटा एक किसिमको क्रेज पनि हुँदो रहेछ कि।
नेतालाई चोरै भन्छन् भन्ने कुरो पनि अब त्यो त आयो नि त त्यहाँ। भनिसके पछाडि अब त्यो मत पनि त्यहाँ डाइभर्ट हुनसक्छ। त्यसो भए हुनाले अब ओलीकै पार्टीभित्रकै चाहिँ तपाईँको चाहिँ केही मै मत्ता हुँ भन्ने जनताका कुरा नसुन्ने एउटा फेरि अर्को वर्ग छ, झुन्ड छ, मै हुँ सर्वे सर्वा मै हुँ, मैले भनेको जे पनि हुनुपर्छ भन्नेका दम्ब र घमण्डले गर्दा पनि मतदाता अलिकति भड्किया छन्
दमकको स्थिति त्यस्तो छ।
हो। भनिसकेपछि तर मैले चाहिँ के भन्छु भने उनीहरू त उठ्या छैनन् नि त, उठ्या त गीता अधिकारी हो नि त होइन। भनिसके पछाडि अब दम्बीले पनि अब चाहिँ बरु चुप्प लागेर बसिदिएदेखि यो मौन अवधि भनेको छ होइन, तर खास चुनाव भनेको त तपाईँको चाहिँ भोलि र पर्सि हो नि त, यही मौन अवधिमा हुने हो। जुन चाहिँ तपाईँको राजनीतिक दाउपेच चलखेल होइन, यहाँ मतदाता कतिपयले भन्ने गर्छन् मतदाता खरिद बिक्री, खै कुन पार्टीले कता यहाँ चाहिँ भोट खुवायो अरे, कताले चाहिँ कति पैसा दिने, अब यहाँ चाहिँ फेरि कतिको भनाइ के छ भने यो त तपाईँले चाहिँ दमक नगरका सर्वसाधारण जनतालाई नै सोध्नुहोस् होइन, यहाँ बिटाका बिटा पैसा चाहिँ अब आइसकेका छन् यहाँ भन्ने कुरो भएको छ। पैसा चाहिँ कहाँबाट आउँछ भन्ने कुरो हो। भ्रष्टाचार, भ्रष्टाचार र भ्रष्टाचार, यसको जननी हो गणतन्त्र भनेको, भ्रष्टाचारको जननी गणतन्त्र नै हो कि। यो अवस्थामा चाहिँ अब हामीसँग लुटेका पैसा हामीलाई चाहिँ केही छाक चाहिँ मासु भातमा चाहिँ के गर्छन्, खरिद गर्ने प्रयत्न पनि हुन्छ यहाँ, किनभने विगतदेखिको नजिर त्यो छ।
होइन दिल्लीजी, एउटा पाटो यो हो होइन। अब
र अर्को कुरो सुन्नुहोस्, यहाँ फेरि अर्को चाहिँ चर्चा परिचर्चा चल्न सुरु भइसकेको छ। दुईवटा उम्मेदवार मध्ये होइन कसले जित्दाखेरि चाहिँ भलो हुन्छ, राम्रो हुन्छ, सहज हुन्छ भन्ने कुरा पनि चले। निर्दोष चाहिँ तपाईँको चाहिँ नि जो निरीह छन् मतदाताहरूको चाहिँ एउटा भनाइ के आयो भने होइन, चुनाव जसले जिते पनि होइन नियमअनुसारले हुने काम होइन सहज त अब भइहाल्छ नि। जस्तो मैले चाहिँ अब घर बनाउनु पऱ्यो, नक्सा पास नियमअनुसार म होइन दस्तुर तिर्छु, नक्सा पास उसले गरिदिनै पर्छ। भनेपछि यो कसलाई चाहिँ चाहियो त, यो व्यक्ति चाहिँ को आउँदा सहज हुन्छ भन्ने चाहिँ वर्ग फेरि अर्को डरलाग्दो वर्ग चाहिँ त्यो छ। किनभने त्यो त तपाईँको कालोबजारी तस्करी होइन, यो किसिमका मान्छेलाई चाहिँ कुन आउँदा चाहिँ सहज हुन्छ हाम्रो चाहिँ यो तस्करी कालोबजारी गर्न, कसले चाहिँ अवरोध गर्दैन, त्यो उम्मेदवारलाई जिताउनु पर्छ भन्ने पनि त समूह हुन्छ नि होइन। त्यसो भए हुनाले हामी सर्वसाधारणलाई जो भए पनि त फरक पर्ने स्थिति होइन कि। किनभने जस्तो मेरो चाहिँ तपाईँको चाहिँ छोराछोरीको नागरिकता बनाउनु पऱ्यो, कसले रोक्ने ल भन्नुहोस् त, रोक्ने कसैले? नियमअनुसारले हुने काम जहाँ पनि हुन्छ। र सहज चाहिँ के हो भने त्यही मैले जुन भने नि कालोबजारी गर्दा स्थानीय तहले रोक्ने कि नरोक्ने, को हुँदा रोक्ने को नहुँदा चाहिँ नरोक्ने भन्ने हुन्छ नि त। त्यो भए हुनाले अब जनताले नै अब फैसला गर्छन्। अब मैले त हेर्नुहोस् फेरि कतिपयलाई भ्रम छ यहाँ खनाल चाहिँ राप्रपाको हो, उसले चाहिँ अब गठबन्धनलाई पनि सहयोग गर्ला भन्ने कुरो भएको छ। म कसैको यो चाहिँ तपाईँको बनाउने काम पनि गर्दिनँ, म कसैलाई बिगार्ने काम पनि गर्दिनँ।
ठ्याक्कै नि दिल्लीजी,
र मैले चाहिँ नि फलानालाई मैले मेरो आमालाई त यसपालि भोट यसलाई दिनुपर्छ है आमा भनेर मैले भनेको छुइनँ। आमाको त स्वतन्त्रता हो।
होइन त्यो भन्ने कुरा पनि भएन, हामीलाई त्यो कुनै होइन, खालि यहाँको गणित कस्तो देख्नुभयो, यहाँको राजनीति कस्तो छ भन्ने एउटा समीक्षा मात्रै गरेको।
हजुर
हामीले कसैलाई समर्थन गर्ने या विरोध गर्ने भन्ने यो हाम्रो धर्मको कुरा होइन, तर गणित कस्तो छ भन्ने कुरामा मैले तपाईँले यहाँ कसरी समीक्षा गर्नुभयो, तपाईँ स्थानीय हुनुहुन्छ, फेरि काठमाडौँबाट चुनावी माहौलमै यही बिचमा तपाईँ झापा पनि आउनु भएको छ घर, यो खासमा कस्तो देख्नुभयो भन्ने जिज्ञासा आम दर्शक श्रोताको छ। दमक र चितवन अहिले सबैभन्दा धेरै चासोको विषय छ, त्यस कारणले मैले तपाईँलाई सोधिरहेको छु।
होइन, अब
एउटा कुरा बताइदिनुहोस्, जसरी यी दुध नदिने साँडेहरू हुन् काङ्ग्रेस, एमाले, माओवादी भनेका, यिनका टाङमुनि बाल्टी राख्नु भनेको चाहिँ यो मूर्खता हो भनेर राजेन्द्र लिङ्गदेनले खुब भाषण गर्नुहुन्थ्यो। तर दमकमा चाहिँ साँडेका टाङमुनि बाल्टी राखेर उहाँ बस्नु भएको देखियो, राप्रपा त्यसरी बसेको देखियो। दुध आउला त दिल्लीजी? साँडेको दुध आउला?
होइन त्यो कुरो त तपाईँले राप्रपाकै कुनै चाहिँ नि होइन प्रवक्ताले सोधिदिनु भए भए हुन्थ्यो होइन।
होइन होइन, त्यसो भन्ने नेताहरू आज यस्तो खालको गठबन्धन गरिराखेका छन्, के भन्नुहुन्छ त? नयाँ नेता के के न उभार आएको छ भन्ने बाहिर चर्चा छ, राजेन्द्र लिङ्गदेन भनेको वाह वाह भएर अहिले चाहिँ हिँडिराख्नु भएको छ, ज्ञानेन्द्र साईलाई पनि सँगै लिएर हिँड्नु भएको छ।
त्यो त मैले तपाईँलाई अघि भनेँ नि त, केही मत होइन।
ठ्याक्कै राजेन्द्रले जे भने होइन, राजेन्द्र लिङ्गदेन त पार्टीको अध्यक्ष हो नि त, उहाँले जे भन्यो पार्टीको कुरा हो नि त।
सुन्नु, व्यक्तिगत रूपमा कसलाई कसले साथमा लिएर हिँड्यो
त्यो पार्टीको त्यस्तो धारणा राख्ने नेता यहाँ बाल्टी किन थापिरहेछन् भन्ने कुरा।
होइन, मैले तपाईँलाई भनेँ नि त होइन। बाल्टी यस्तो भयो, बाल्टी राजेन्द्र लिङ्गदेनले थापे होइन है। यहाँ मैले त सुनेअनुसार के थियो भने गठबन्धनकै उम्मेदवार जो छन् होइन रामकुमार थापालाई, हजुर अब रामकुमार थापालाई त चाहिँ नि आइज नि त होइन, सूर्य चिन्हबाट लड्न त मेयरै भन्ने चाहिँ केपी ओलीको प्रस्ताव पनि गाह्रो छ।
राम थापा, रामकुमार थापा।
र यता चाहिँ तपाईँको चाहिँ 7 नम्बर वडा जुन छ त्यो 7 नम्बर वडा कार्यालयको चाहिँ जुन तपाईँको चाहिँ वडाध्यक्ष जो निर्वाचित हुनुहुन्छ भीम पौडेल दाई होइन, उहाँलाई र तपाईँको चाहिँ यता राम थापाको बिचमा पनि अलिकति टसल पारिदिने पनि तयार भएर छ। तर यसपालि चाहिँ कुनै पनि हालतले हामी यो गर्दैनौँ भन्ने कुरो पनि भएर छ कि।
त्यसो भए हुनाले अब अहिले देख्दाखेरि चाहिँ तपाईँको चाहिँ दुइटै चाहिँ अब एकदम होइन तीव्र प्रतिस्पर्धामा होइन, दुइटै चाहिँ फेरि उस्तै लोकप्रिय हुनुहुन्छ उहाँहरू है। त्यही भए हुनाले मैले चाहिँ यो राम्रो त्यो नराम्रो, त्यो राम्रो यो नराम्रो मैले भन्ने ठाउँ छैन।
भन्ने ठाउँ छैन, ऊ योग्य हुनुहुन्छ र
र आम चाहिँ तपाईँको दमकका जनताको पनि लगभग लगभग कुरो त्यही छ।
ठिक छ दिल्लीजी, यो एउटा पाटो भयो।
अब यहाँ तपाईँले जुन पल्ला भारीको कुरा गर्नुभयो
होइन, बाल्टी किन थापेको भन्नेतिर गइरहेको थिएँ म।
होइन, बाल्टी उसले थापे होइन नि त, लिङ्गदेनले थापे होइन।
एउटा
यहाँ त कस्तो भयो भने एनी how Oli हराउ भन्ने भयो नि त। ओली हराउ भनिसके पछाडि त
यो बाल्टी चाहिँ काङ्ग्रेस र माओवादीले थापेको हो, बाल्टी थाप्ने चाहिँ यिनीहरू हुन्।
हो हजुर त्यो हो।
ठिक छ।
र उनीहरूले अहिले के भनिरहेछन् भने कतिपय चाहिँ कङ्ग्रेसको चाहिँ तपाईँको मत यता डाइभर्ट पनि हुने र यतापट्टि चाहिँ तपाईँको माओवादीले धर्म पनि नछाड्ने भन्ने कुरो छ। किनभने यो चाहिँ तपाईँको कुनै यो राजनीति नीति विचार सिद्धान्त आदर्शको टकराव होइन, यो जुङ्गाको लडाइँ हो कि यो। एनी how Oli हराउ, प्रचण्डको चाहिँ ठाडो निर्देशन छ यहाँ, कुनै पनि हालतमा चाहिँ ओलीको पार्टीले जित्नु हुँदैन छ नि।
ठिक छ दिलीजी, यो एउटा कुरा भयो। यो निर्वाचनमा राजावादीहरू अलि बढी उत्साही देखिएका हुन् झापामा, दमकमा अहिले।
होइन, अब राजावादीहरूको यस्तो छ नि त फेरि, जस्तो ल मानिलिउँ यहाँ चाहिँ नि राप्रपाले मेयर लगायत चाहिँ सबै गठबन्धनको उम्मेदवारले जिते, मुलुकभरिमा चाहिँ स्थानीय निकायमा सारा चाहिँ तपाईँको कस्तो भयो भन्दा राप्रपाको उम्मेदवार हरेकले जिते, उहाँहरूले राजा ल्याउनुहुन्छ, चुनावबाट राजा आउँदैनन् भन्ने सामान्य नलेज त थाहा होला नि त उहाँहरूलाई, होइन र?
त्यसो गर्दा उत्साही हुनुको अर्थ छैन भन्ने तपाईँको कुरा होला, तर एउटा अब हाम्रो मेयरले जितो दमकमा भन्ने, जितो भने त त्यस्तो हुने भयो नि त।
होइन सुन्नु न एउटा कुरो होइन, त्यो त्यो एउटा चाहिँ नि तपाईँको चाहिँ नि खुसियाली मनाउने पाटो एकातिर भयो, तर संसारमा कहीँ पनि तपाईँको चाहिँ हेर्नुहोस् है, राजा राजसत्ता जुन छ नि, अब राजा राजसत्ता कम्युनिस्टको चाहिँ शासन सत्ता भनेको कहिले पनि तपाईँको चुनावबाट हुँदैन कि एउटा रक्तपातपूर्ण चाहिँ तपाईँको चाहिँ एउटा आन्दोलन होइन चाहिन्छ होइन कि सम्झौताबाट हुने हो। यो दुइटादेखि तेस्रो विकल्प पनि छैन कम्युनिस्ट र राजतन्त्रको चाहिँ।
दिलीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिदृश्य अहिले जसरी पनि ओली हराउ भन्ने प्रचण्डको निर्देशन, जसरी पनि गठबन्धनको सामना गर्नुपर्ने एमालेको बाध्यता, यी दुईटा कुराका बिचमा हेर्दाखेरि अब कस्ता किसिमका चलखेल हुने देखिन्छन् र यो शून्य समयको कुरा जुन छ यस बेला ठुलो चलखेल हुन्छ अरे भन्ने सुनिन्छ।
तर यस होइन, अरे त अब
तपाईँको अनुभव कस्तो कस्तो छ, शून्य समय के हो र यस्ता बेला कस्ता कस्ता धन्दा हुन्छन् बताइदिनुहोस् त।
यस्तो हुन्छ, अब यो विशेष गरी चाहिँ तपाईँको कस्तो हुन्छ भनेदेखि पैसा खेल चल्छ। जस्तो अब अहिले शासन सत्तामा चाहिँ तपाईँको चाहिँ गठबन्धन छ नि त, परमादेशको सरकार नै छ। अब यो सरकारले चाहिँ अब के हो त भन्दाखेरि तपाईँको चाहिँ वास्तविक कुरो नि, अब पैसा त यिनीहरूले चाहिँ अब तपाईँ हामीलाई लुटेको अथाह छँदैछ। अब यदि चाहिँ एमालेको सरकार चाहिँ नि केन्द्रमा हुन्थ्यो भने होइन, यहाँनिर चाहिँ कर्मचारीहरू कसलाई ल्याउने सिडिओ, कसलाई ल्याउने एलडिओ, त्यो पहिले सेटिङ हुन्छ कि। अनि त्यस पछाडि अनि अन्य दलका चाहिँ नि तपाईँको चाहिँ प्रतिनिधिहरू जो जो हुन्छन् नि, काहीँ हिँडेको देख्यो भने ए किन गाउँठाउँमा सबै चिनिहालिन्छ यो पार्टीको त्यो पार्टीको भन्ने। र अनि चाहिँ कहाँ कहाँ चाहिँ अलिकति त्यस्तै बस्ती जो हुन्छ, जो चाहिँ भोटरलाई भनेको के छ भने यो जोसुकै आओस् हामीले राम्रोसँगले खान पाऊँ भन्ने एउटा वर्ग छ नि त, निकै ठुलो वर्ग छ त्यो पनि दमकमा। भनेपछि त्यहाँनिर तपाईँको चाहिँ पैसाको चाहिँ चलखेल व्यापक हुन्छ र त्यसको ठेक्का लिने ठेकेदार हुन्छ, ठेकेदारलाई चाहिँ तपाईँको चाहिँ अर्को फेरि ठेकेदार हुन्छ, यो तह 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 गर्दै वितरण हुन्छ कि। भनिसके पछाडि अब अहिले चाहिँ नि तपाईँको चाहिँ के छ त तयारी सरकारको, जस्तो चितवनमा जसरी चाहिँ तपाईँको राज्य पक्ष नै रेणु जिताउ अभियानमा लागेको छ, दमकमा चाहिँ मैले त्यो अलिक देखाएको छुइनँ। किन देखिरहेको छुइनँ भने कथम कथा त्यति गर्दा गर्दै पनि रेणुले हारेको खण्डमा त प्रचण्ड बौलाउँछन्, प्रचण्ड चाहिँ बौलाइसके पछाडि देउवालाई दिएको समर्थन फिर्ता लिए भनेदेखि त देउवा त सडकमा आयो नि त। त्यो बेला त अन्तिम सहारा त फेरि ओली हो। सायद चाहिँ कङ्ग्रेसले पनि चाहिँ ल है त्यहाँ जे जस्तो भए तापनि जसो भए पनि यता एमालेलाई समर्थन गर्नै भनेर कङ्ग्रेस का चाहिँ तपाईँको चाहिँ यहाँ केही चाहिँ स्थानीय नेता कार्यकर्ताहरूलाई त्यो चाहिँ तपाईँको निर्देशन दियो भनेदेखि त फेरि परिणाम त उल्टिन पनि सक्छ नि त। अवस्था मैले चाहिँ त्यस्तो देखाएको छु र सम्भावना हुन्छ पनि होइन। राजनीतिमा त जति बेला यो नेपालको राजनीतिमा त तपाईँको चाहिँ भविष्यवाणी कसैले केही पनि नगरौँ, किनभने को कहाँ कति बेला कति होइन कसको टाङमुनि छिर्या हुन्छ कि तपाईँले भने जस्तै साँडेको चाहिँ होइन मुनि बाल्टी चाहिँ राखे जस्तो भने जस्तै हो कि हो। को कति बेला अब यिनीहरूलाई थाहा छ, फेरि हामी चाहिँ बुख्याचा मात्रै हौँ, हामीलाई चाहिँ चलाउने स्ट्राइकरले कुन पलमा चाहिँ ठ्याक्क ठ्याक्क पार्छ, कति बेला पार्छ भन्ने कुरो
होइन, जसरी दमकमा अहिले गठबन्धनको चुनाव यहाँ छ, अन्त 5 दलीय छ, यहाँ 6 दलीय गठबन्धन जसरी भयो, यो 6 दलीय गठबन्धनमा तपाईँको क्यारम बोर्डका 3टा दुला टालेर एउटा दुलामा गोटी हाने जस्तो भएन यो?
भएको छैन त्यस्तो होइन।
कसो गर्दा कस्तो भएको छ यो?
एमालेको नि सङ्गठन त्यस्तो कमजोर त छैन नि त यहाँ। तर साँच्चै अघि मैले जुन वर्गलाई लक्षित गरेर चाहिँ तपाईँलाई भने होइन, यी वर्गहरूको चाहिँ तपाईँको चाहिँ भावना पवित्र भएर चाहिँ चुनावमा यिनीहरू अगाडि बढेदेखिको खण्डमा त त्यस्तो असहज त होइन नि त।
असहज होइन, सामना गर्न एमाले यहाँ सक्षमै छ।
होइन, एमाले सक्षमै हो, तर मैले अघि तपाईँलाई भने नि, तर त्यो प्रवृत्ति चाहिँ फेरि त्यहाँ छ।
भनेको मतलब अन्तर्घात भयो भने समस्या हो, भएन भने चाहिँ एमालेलाई सामना गर्न मुस्किल हुन्छ गठबन्धनलाई भन्ने हो।
होइन, एमाले यस्तो छ नि त, जस्तो एमालेलाई भनेको कस्तो भने उसको आफ्नो सङ्गठनै तपाईँको मजबुत नै छ क्या यहाँ। जस्तो नेकपा एस भनिन्छ नि, नेकपा यसको चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि जुन मैले सोचेको थिएँ तर त्यति साह्रो चाहिँ होइन रहेछ, सामान्य कि। अब त्यतातिर डर भएन, तर डर भनेको त्यो जो हामी हौँ एमाले, एमालेको फुल फर्म के हो भनेर सोध्यो भने पनि भन्न जान्दछन् जाँदैन दम्बीहरूले होइन। त्यो किसिमका चाहिँ कप्टीहरू पनि छन् त्यहाँ है। त्यसो भए यिनीहरूलाई म बुझ्छु, जान्दछु, यी कप्टीहरूले कपटपूर्ण चाहिँ तपाईँको षड्यन्त्र गऱ्यो भनेदेखि गठबन्धनले होइन एमालेको उम्मेदवारलाई एमाले नै परास्त गर्छन्। हेर, यो चाहिँ तपाईँले लेखेर राख्नुहोस्।
यस्तो खालको कन्डिसन छ। ठ्याक्कै जाँदा जाँदै दमकबारे आम दर्शक श्रोताहरूलाई जे चासो छ, चितवन र दमक का लागि सिङ्गो राष्ट्रको देश विदेशको ध्यान केन्द्रित भएको अवस्था पनि छ। जाँदा जाँदै बताउनुहोस् त, तपाईँ एउटा स्वतन्त्र, वास्तवमा स्वतन्त्र भूमिकाको एउटा नागरिक हुनुहुन्छ, पूर्वाग्रह रहित, आग्रह पूर्वाग्रह रहित, कसैलाई समर्थन गर्ने भूमिकाभन्दा माथि उठेर ठ्याक्कै बताइदिनुहोस् त, आम दर्शक श्रोताहरूले दमकको स्थिति कस्तो छ भनेर बुझ्ने।
होइन, सहज त कसैको केही हुँदैन। हेर्नुहोस्, मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ, तपाईँको चाहिँ नि गठबन्धनले आफ्नो चाहिँ नि राजनीतिक धर्म छाडेन भने गठबन्धनको पनि चाहिँ सम्भावना एकदम राम्रो छ र एमाले पनि तपाईँको चाहिँ कपट गरेनन् भने, अन्तर्घात गरेनन् भने सम्भावना यता पनि छ।
ठिक छ, ठ्याक्कै रोकेर तपाईँलाई रोकेर अर्को पनि गरौँ।
र
राप्रपाको पनि ठुलो मत दमकमा छ।
हजुर छ हो।
पहिला पनि राप्रपाले एक दुईवटा वार्ड जितेको ठाउँ हो यो। राम थापाले पनि थोरै मतले मात्रै हार्नु भएको हो राप्रपाको उम्मेद्वार अघिल्लो निर्वाचनमा। राप्रपाभित्र चाहिँ यो एमालेमा जुन समस्या छ भन्नुभयो तपाईँले, त्यस्तो समस्या राप्रपाका नेताहरू मतदाताहरूमा चाहिँ छ कि छैन स्थानीय तहमा?
अब यस्तो छ, मैले चाहिँ के भनिदिन्छु भने जस्तो गठबन्धन धोका दिनकै लागि गरेको हो भने के गर्नु भने, जस्तो यसपालि गठबन्धन पराजित भयो भने आगामी चाहिँ यो व्यवस्था कति वर्ष रहन्छ त, 5, 10, 20, 50, 100 वर्ष कति रहन्छ होइन, एउटा एग्रिमेन्ट गर्नु।
यो राप्रपाले चाहिँ यसो गर्न सक्छ कि सक्दैन?
नेकपा एमाले जो उम्मेदवार होइन उठाओस्, पहिले पहिले के भन्थे नि, हामी लौरो उठाए पनि यहाँ चाहिँ जिताउँछौँ, हाम्रो गढ हो भन्ने चाहिँ हो नि त भने जस्तै जसलाई घोषणा गर्छ होइन एमाले चाहिँ होइन, जुन जुन जस्तो मेयर कसलाई उपमेयर हाम्रो उम्मेदवार यही हुन् भनेर चाहिँ घोषणा गर्छ नि त, अन्य दलकाले यो गठबन्धन पनि नगर्नु, सरेन्डर गर्नु, हामीले सकेनौँ हजुर ल निर्विरोध भनेर एमालेलाई छाडिदिए हुन्छ।
जितिआएको ठाउँ पनि हो नि त। के प्रसङ्गमा अझै प्रश्न भन्नु
होइन, तपाईँले जुन भन्नुभयो नि, जस्तो यसपालि पनि गठबन्धन पराजित भयो भने होइन अर्को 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 चुनावमा एमाले
भयो भने प्रतिस्पर्धाका निम्ति तयार नभए हुन्छ तपाईँको सुझाव।
तयार नभए हुन्छ होइन। राजनीति चाहिँ सबै छाडेर पार्टी कार्यालयमा ताल चलाए हुन्छ र अनुहार देखाउन पनि नहिँड्नु गाउँठाउँमा। के के भन्दै देखाउने, हजुर हामी पहिले पनि गठबन्धन गर्दै आएको थियौँ, यसपालि पनि गठबन्धन, यी देखाइन्छन् जनताले।
अब जाँदा जाँदै बताइदिनुहोस् त, तपाईँ के भन्न चाहनुहुन्छ यो दमकको चासोलाई केन्द्रित गरेर जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई थप के भन्न चाहनुहुन्छ?
होइन, आफ्नो अमूल्य मत भनिन्छ होइन, मत अमूल्य नै हो। मैले त फलानालाई ढिस्कानालाई भन्न मिल्दैन होइन।
त्यो भन्न मिलेन, भन्नुभयो भने प्रसारण हुँदैन।
आफ्नो विवेक आफै प्रयोग गर्नुहोस् भन्छु। कसैको चाहिँ डर धाक धम्की चाहिँ होइन यहाँ हाल भन्छन् भने तपाईँहरूले चाहिँ होइन प्रहरीलाई खबर गर्नुहोस् है। कसैले डर धम्की दिन्छन् नि, भोट हालिन्छ भने तर सुरक्षा निकायलाई खबर गर्नु पऱ्यो, मलाई फलानु पार्टीको फलानु चाहिँ नेताले यसरी धम्की दियो हजुर के गर्नु, कारवाही हुन्छ होला नि त।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
अब म जाँदा जाँदै तपाईँलाई एउटा सानो प्रसङ्ग एउटा जोडेँ। यो हामी अहिले झापाको यो जुन हिमालय गुड्रिकमा छौँ नि, यो चिया बगान, अब यहाँनिर तपाईँको के छ भन्दाखेरि कतिपयले मलाई चाहिँ नि मुलुकमा म चाहिँ फेरि राजा राजसंस्था रहेन मुलुकमा भनेदेखि यो मुलुक नै चाहिँ तपाईँको चाहिँ रहँदैन भन्ने चाहिँ मेरो चाहिँ एउटा विश्वास हो होइन, सत्य पनि फेरि त्यही हो। अब यहाँनिर के छ त भन्दाखेरि ए खनालजी लौ न त्यहाँ दमकमा त्यत्रो बगान छ, त्यो चाहिँ एकदम महँगो महँगो चाहिँ होइन उसमा बिक्छ, त्यो बाटोदेखि माथिल्लोपट्टिको चाहिँ नि त्यहाँ जग्गामा म बरु प्लटिङ गर्थेँ, त्यो राजालाई यसो भनसुन गरिदिनु पऱ्यो, बरु म पनि राप्रपा हुन्छु भन्ने पनि मैले मान्छे भेटेँ। हेर्नु भनेपछि कस्ता कस्ता मान्छे चाहिँ राजावादीमा लाग्दा रहेछन् हेर्नुहोस् त ज्योतिजी। भनिसके पछाडि तपाईँको चाहिँ गाह्रो छ कि, त्यसमा उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थका लागि जो जो चाहिँ नि राजावादी हुँ भन्छन्, काङ्ग्रेस हुँ भन्छन्, माओवादी हुँ भन्छन्, एमाले, यो यही बिग्रिएकै यही हो।
अब चाहिँ नि बगान मासेर प्लटिङ गरिदिनु पर्ने अरे, अनि प्लटिङ गर्ने चाहिँ जग्गा दलाल चाहिँ अब राप्रपामा जाने अरे। अनि मलाई किन भनिराखेँ, म राप्रपाको कोही हो र?
यो चाहिँ राजा ज्ञानेन्द्रज्यूको बगान हो, यो चिया बगान।
होइन, अब यो तपाईँको चाहिँ झापा दमक आउँदाखेरि मुकाम त यहीँ हुने हो नि त, यही हो त।
यहाँ दरबार चाहिँ कता छ दिल्लीजी? ए, यो भित्र दरबार छ।
हजुर
दिल्लीजी, यो प्लटिङ गरेर हामीलाई मिलाइदिनु अनि राप्रपामा लाग्छौँ भन्छन्, त्यस्ता राप्रपा पनि छन् यहाँ।
भन्ने पनि मैले भेटेँ कि होला नि। अब होइन, यहाँ भने होइन, यहाँ त तपाईँको चाहिँ भूमाफियाले त केही पनि पो बाँकी राख्दैन त। धन्न चाहिँ अब यो चाहिँ तपाईँको कम्पनी ऐन अनुसार होइन, जस्तो एकपल्ट पद्मराजले ल्याएको होइन र, कहाँ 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 चाहिँ जग्गा जमिनहरू जुन छन् नि यस्तो महँगो महँगो ठाउँका यस्ता यस्ता चाहिँ तपाईँको चाहिँ चिया बगान मासेर प्लटिङ गर्ने आयो नि त त्यस्ता। भने ती सबै कुकर्म सम्झिँदा र होइन एमाले गरेको चाहिँ तपाईँको जघन्य अपराध सम्झिँदा त अब यो त अब स्थानीय चुनाव पऱ्यो होइन, म त कुनै पनि हालतमा चाहिँ तपाईँको चाहिँ सूर्यलाई भोट हाल्दिनँ नि त। किनभने जस्तो राष्ट्रवादका कुरा गर्छन्, म राष्ट्रवादी हुँ भनेर चाहिँ केपी शर्माले बारम्बार भनेको थाहा छ कि छैन? मैले त्यो चाहिँ नि चुच्चे नक्सा ल्याएँ, जमिन फिर्ता ल्याएँ। यदि त्यो जमिन चाहिँ नि नक्सा जुन छ नि उहाँले जमिन फिर्ता ल्याएको थियो भने त्यो जमिनमा कति चाहिँ तपाईँको होइन नाभिकुन्जीमा कति चाहिँ नि त्यहाँ जनसङ्ख्या छ होइन, ती त्यहाँका मतदाताले के मत यसपालि को उठ्छ त त्यहाँ? एमाले उठाउन सक्छ उम्मेदवार? ठुला कुरा गर्ने। त्यसो भए हुनाले यी सबै चाहिँ तपाईँको यी देश बेचुवाहरू हुन्। त्यसो भए हुनाले यो देश बेचुवाहरूबाट चाहिँ नेपाली जनता जोगिनुपर्छ र आफ्नो मातृभूमि सिङ्गो राष्ट्रलाई पनि बचाउनु पर्ने तपाईँको दायित्व र कर्तव्य अहिले आम नेपाली जनताको सामु आएको छ। र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि समग्रमा ज्योतिजी दलाल भगाउँ, देश बचाउँ, मेरो यही हो अपिल।
हवस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।